4 दिने खाडी मुलुकहरूको भ्रमणमा निस्किएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यो दौडाहामा सिरियालाई पनि प्राथमिकतामा राखेका छन्। उनले आज साउदी अरेबियामा सिरियाली राष्ट्रपति अहमद अल शरासँग भेटवार्ता गरेका छन्। यसअघि अमेरिकाले सिरियाको इस्लामिक सरकारमाथि लगाएका सबै प्रतिबन्ध हटाउने आश्चर्यजनक घोषणा गरेको थियो। ट्रम्पले अमेरिका र अरब देशहरूबीचको शिखर सम्मेलनमा यो टिप्पणी गरेका हुन्। शिखर सम्मेलनभन्दा पहिले उनले सिरियाका तत्कालीन विद्रोही लडाकु समूहका नेता तथा अहिलेका राष्ट्रपति शरासँग भेट गरेका हुन्। साउदीको सरकारी टेलिभिजनले प्रसारण गरेका तस्विरहरूमा साउदी अरबका क्राउन प्रिन्स मोहम्मद बिन सलमानको उपस्थितिमा दुवै नेताहरूले हात मिलाउँदै गरेको देखिएको समाचार संस्था रोइटर्सले जनाएको छ। व्हाइट हाउसका प्रवक्ताले बताए अनुसार भेटमा ट्रम्पले शरालाई इजरायलसँग सम्बन्ध सामान्य बनाउन पनि आग्रह गरेका छन्। सिरियाली नेताहरूको अल कायदासँग पुरानो सम्बन्धबारे आफ्नो प्रशासनभित्र चिन्ता भए तापनि ट्रम्पले मंगलबार रियादमा दिएको भाषणमा सिरियामाथि लगाएका प्रतिबन्ध हटाउने प्रमुख नीतिगत परिवर्तनको घोषणा गरेका थिए।